यतिन्जेल हाम्रो देशमा भ्रष्टाचार भयो, कुशासन भयो, युवाहरूले रोजगारी पाएनन्, सुशासन भएन। अब देशमा युवाहरूलाई रोजगारी, समग्र विकास आजको आवश्यकता, सबै नेपालीहरू खुसी रहने, सबै नेपालीलाई सम्पन्न बनाउने, सबै नेपालीको चाहना अनुसार काम गर्ने नेपालवाद, खेम शर्माजीको नेपालवाद, नेपाल र नेपालीको लागि अब पार्टीगत स्वार्थभन्दा माथि उठ्ने, देश बनाउने, देश पहिला देश अनि जनता अनि दल अनि लोकतन्त्र अनि सबै कुरा हुन्छ। पहिला हो आजको दिन हामीले एउटा सङ्कल्प गरौँ। म सबैलाई भन्न चाहन्छु, देशको अहिलेको अवस्था एकदम गम्भीर छ। हामी सङ्कटग्रस्त अवस्थामा छौँ, अर्थतन्त्र ओह्रालो लागेको छ, रोजगारी छैन, युवाहरू विदेशेका छन्। जेनजी जनविद्रोहपछि आशा विश्वास र भरोसा अझ जसरी प्रगाढ हुनुपर्थ्यो, जनस्तरमा सम्बन्धहरू त्यहाँ पनि तिक्तता छ, द्वन्द्व छ, विवाद छ, एकले अर्काको अस्तित्व स्वीकार्य अवस्था छैन। वैकल्पिक शक्तिहरू पनि जसरी आए, अहिले चुनावमा जानको लागि बालेन शाहलाई प्रधानमन्त्री अगाडि सारेर जसरी रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको बिचमा एकता भयो, त्यो एकतालाई मैले जहिले पनि सकारात्मक रूपमा लिएको छु। म भन्छु काङ्ग्रेस, एमाले, एकीकृत अथवा नेपाली कम्युनिस्ट पार्टी पनि एक भए हुन्छ, प्रचण्ड, ओली, देउबा पनि मिले हुन्छ, देश बनाउनलाई मिल्नुहोस्। तर नेतृत्व चुकेको छ। नेतृत्वले अहिलेको पुरानो पुस्ता, पुरानो नेतृत्वले देशमा विकास गर्छ भन्ने कुरा जनतालाई अझ विश्वास छैन। तर नयाँको बारे अहिले म टिका टिप्पणी गर्न चाहन्न, तर मेरो एउटा भनाइ छ, समानुपातिकमा चुके, समानुपातिकको बन्द सूचीमा नयाँ दल चुके, वैकल्पिक शक्ति चुके, उनीहरूले भुइँ मान्छे राखेनन्। एउटा हुम्ला जुम्लाको किसान त्यहाँ स्याउ फलाउने, स्याउ रोप्ने किसान त्यहाँ हुनुपर्थ्यो। सुदूरपश्चिमको गरिबका छोराछोरी अथवा भन्यो भने किसान, मजदुर, भुइँ मान्छे, सीमानाङ्कित मान्छेहरू हुनुपर्थ्यो, त्यहाँ राउटे हुनुपर्थ्यो। किन भएन? प्रश्न उठेको छ। हुने खानेलाई मात्र लिएर जाने होइन समानुपातिकमा, आफन्तलाई, नातावादलाई मात्र ठाउँ दिने ठाउँ होइन, सबैलाई समेट्नु पर्थ्यो, सबैको अपनेत्व हुनु पर्थ्यो। त्यसमा दलहरू चुकेका छन्, काङ्ग्रेस पनि चुकेको छ। काङ्ग्रेसले त बमन्डर गर्यो यसपटक समानुपातिकमा, एमाले महाभुल गर्यो, गल्ती गर्यो। नेपाली कम्युनिस्ट पार्टीले पनि नयाँ अनुहार त ल्यायो, तर देश बनाउने अनुहार, हरेक क्षेत्रका मान्छेहरू, योग्य, सक्षम, राम्रा मान्छेहरू। यसो हेर्दाखेरि यो मान्छेबाट वैचारिक रूपमा साझा दृष्टिकोण आउँछ, देशलाई रूपान्तरण गर्न सक्छ, देशलाई विकास गर्न सक्छ, संसदमा गएर आफ्नो कुरा राख्न सक्छ। संसद भनेको नीति निर्माण गर्ने थलो हो, संसद भनेको गफ गर्ने, गीत गाउने ठाउँ होइन। मास्टर प्लान, मार्गचित्र, ऐन कानुन र संविधानमाथि बहस गर्ने ठाउँ हो। देशको ऐन कानुन बनाउने ठाउँ हो संसद। संसदमा जाने मान्छेहरूले सबै कुरा बुझेको, जानेको, अध्ययन गरेको हुनुपर्छ। देशको पार्लियामेन्ट हो, not a joke, हल्का फुल्का नल्याऊ। म दलहरूलाई भन्न चाहन्छु, मैले हिजो हर्क साम्पाङलाई पनि भेटेर भनेको छु, सहमति, सहकार्य, एकता खोजौँ, सबै मिलाउँ, कसैलाई निषेध नगरौँ, चुनावमा जाउँ, जनताको बिचमा जाउँ र जनतालाई यसबाट अधिकार प्रयोग गर्न दिउँ। तटस्थ, निष्पक्ष भएर, निर्भीक भएर जनताले मतदान गर्न पाउनुपर्छ जनताले। त्यसैले म एउटा अभियानमा छु, सबैलाई मिलाउने, जेनजी जनविद्रोह पछिको वैकल्पिक शक्तिको आवश्यकता छ, त्यसको लागि सबैलाई मिलाउने, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन देशको आजको आवश्यकता हो। त्यो किसिमको लिडरसिप चाहिएको छ देशलाई। त्यसैले पत्रकार साथीहरू, आज शुभकामना दिँदै म तपाईँलाई भन्न चाहन्छु, देश बनाऊ, कमी कमजोरी सत्यलाई सुधारौँ, आत्मसात गरौँ, सच्याउँ, हामी गम्भीर बनाऊ। अब पनि देश बनेन भने कहिले पनि बन्दैन ल। अब पनि युवा पुस्ता सचेत भएन भने कहिले पनि हुन सक्दैन।
ठुलो विद्रोह भएको छ, यो जनविद्रोह, जेनजी विद्रोह। 28 घन्टामा सरकार ढलेको छ, विश्वलाई चकित पारेको छ नेपालले। त्यसको मर्म र भावना अनुसार काम भयो। आज घाइतेहरू ठुलो पीडामा छन्। मलाई घाइतेहरूले फोन गरेका छन् अस्पतालको बेडबाट आउँदै पनि। शहीद परिवारको पीडा डरलाग्दो छ, शहीदहरूको सपना पुरा भएन। त्यसैले आज नेपालवादमा खेम शर्माको एउटा सोच चिन्तन छ, हाम्रो देशको सुरक्षा नीति कस्तो हुने, राष्ट्रिय सुरक्षा, आन्तरिक सुरक्षा, परराष्ट्र सम्बन्ध, अर्थतन्त्र, उद्योग, ऊर्जा, पूर्वाधार तथा यातायात, शिक्षा, स्वास्थ्य, स्थानीय विकास, वन तथा वातावरण, खानेपानी तथा सरसफाइ, कृषि, श्रम तथा रोजगार, पर्यटन, सूचना तथा सञ्चार, सामाजिक विकास, युवा तथा खेलकुद। उहाँले एउटा व्यापक रूपमा एउटा अभियान ल्याउनु भयो, यो देशलाई रूपान्तरण गर्ने र वाटको रूपमा बस्ने। अब 62-63 सालको जनआन्दोलनपछि लोकतन्त्र आइसकेपछि माओवादीको जनमत थियो, माओवादी पहिलो पार्टी बनेर आयो। उनीहरूले त्यतिखेर राम्रो काम गर्दै अब यस्तो अवस्था आउँथेन। उनीहरूलाई दबाब दिने समूह भएन, उनीहरूलाई खबरदारी गर्ने समूह भएन, उनीहरूलाई गलत काम गर्यो भनेर भन्ने समूह भएन। अनि देशमा के भयो? विकृति आयो, विसङ्गति आयो, भ्रष्टाचार भयो, कुशासन भयो, नातावाद कृपावाद भयो र देश सङ्कटमा गयो। संविधान सभाबाट संविधान पनि आयो, त्यो संविधान पनि सर्वस्वीकार्य बनेन। त्यसैले नेतृत्व चुक्यो। अब जेनजी जनविद्रोहपछि दबाब दिनुपर्छ है। खेमजी, तपाईँको एउटा अभियानलाई म साथ दिन्छु। तपाईँले एउटा अभियान सुरु गर्नुपर्छ, चुनावमा पनि दबाब दिनुपर्छ। वैकल्पिक शक्तिहरू मिल, म त भनिरहेको छु, मिल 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 मिल, मनदेखि नै मिल, देखावटी एकता होइन। अब इच्छा शक्ति, दृढ इच्छा शक्ति चाहिन्छ एकताको लागि, त्याग चाहिन्छ। प्रधानमन्त्री पद त्याग्नुपर्छ, मन्त्री पद त्याग्नुपर्छ। पद ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश सङ्कटमा भएको बेला पद त्याग्ने नेता चाहियो, दूरदर्शी नेता, इमान्दार नेता चाहियो। पद आउँछ जान्छ। एकपल्ट मलाई एकजना नेताले भन्नुभएको थियो, गिरिजाप्रसाद कोइरालाले, प्रधानमन्त्री पद भनेको फाटेको जुत्ता आउँछ जान्छ, मेरो अन्तर्वार्ता भन्नुभएको थियो। तर देश र जनता सबभन्दा ठुलो कुरो हो, लोकतन्त्र ठुलो कुरा हो भन्नुहुन्थ्यो। त्यसैले हामी कहाँ त मन्त्री बन्न, सांसद बन्न, नेता बन्न होडबाजी छ बिहानदेखि बेलुकासम्म, सबैलाई पद चाहिएको छ। यो त अति भयो। त्यसैले खेमजीको एउटा प्रस्ताव आएको छ, अब देशमा अहिले जुन किसिमको अवस्था छ, सुधार उन्मुख छ, आशा विश्वास भरोसा युवालाई जगाउनु छ, देशमा अब सम्भावना छ भने भन्नु छ, चुनाव हुँदैछ, यो चुनाव गराउनु छ, लोकतन्त्र बचाउनु छ, संविधान बचाउनु छ।